बिहानको मिरमिरे उज्यालोसँगै गाउँको एउटा सानो घरको दैलो खुल्छ। पूजा हातमा कुचो लिएर आँगन बढार्न निस्किएकी छिन्। उनको अनुहारमा थकानभन्दा बढी एउटा जिम्मेवारीको चमक छ। भर्खरै विवाह गरेर आएको महिना दिन पनि पुगेको छैन, तर उनले यो घरको हरेक कुना र हरेक सदस्यको बानी बुझिसकेकी छिन्। विशेष गरी आफ्ना श्रीमान अजयको मन कसरी जित्ने र सासूको कडा स्वभावलाई कसरी झेल्ने भन्नेमा उनी अभ्यस्त देखिन्छन्। आँगन बढार्दै गर्दा माथिल्लो तल्लाको झ्यालबाट सासू सावित्राले निकै गहिरो गरी नियालिरहेकी छिन्। सावित्राको मनमा एउटै कुरा खेलिरहेको छ, यो बुहारी आएदेखि मेरो छोरा अलि फेरिएको छ। हिजोसम्म आमा नभनी गाँस नहाल्ने छोरा आज बिहानै उठेर पूजा चिया बन्यो भन्दै सोध्न थालेको छ। सावित्रालाई लाग्छ यो बुहारीले पक्कै केही जादु गरेकी छे। पूजा भान्सामा पस्छिन्। उनले निकै सफा चट्ट पारेर चिया बसाल्छिन्। ठिक त्यति नै बेला अजय भान्सामा झुल्किन्छ। उनी पूजाको नजिकै गएर बिस्तारै भन्छन्, पूजा, आज कार्यालयमा अलि ढिलो हुन्छ, आमालाई भनिदेऊ है। पूजा मुस्कुराउँदै अजयको कोटको टाँक मिलाइदिन्छिन् र भन्छिन्, हजुर ढुक्क हुनुहोस्, आमालाई म सम्झाउँछु, तर बेलुका आउँदा आमाको लागि त्यो मनपर्ने मिठाई ल्याउन नबिर्सिनुहोला। अजयले श्रीमतीको कुरामा टाउको हल्लाउँछ र बाहिर निस्कन्छ। यो सबै दृश्य ढोकाको कापबाट सावित्राले हेरिरहेकी छिन्। उनको मनमा ईर्ष्याको आगो सल्कन्छ। उनलाई लाग्छ छोरा त अब पूर्ण रूपमा बुहारीको मुट्ठीमा गइसक्यो, आमालाई सोध्नुपर्ने कुरा अब बुहारीको सल्लाहमा हुन थाल्यो। सावित्रा भान्सामा कड्किँदै पस्छिन्, ए बुहारी, मेरो छोरासँग के खुसुखुसु गर्दै थिइस्? बिहानैदेखि छोरालाई के मन्त्र पढेर सुनाइस्? पूजाले टाउको निहुराएर भन्छिन्, केही होइन आमा, उहाँलाई ढिलो हुन्छ रे, त्यही भन्नुभएको। सावित्रा झन रिसले चुर हुन्छिन्, म त यो घरमा मरेकी छु र मलाई भन्नु पर्दैन? एउटै कोठामा सुतेर छोरालाई आफ्नै इसारामा नचाउने भइछौ। मेरो छोरा त सोझो छ, त जस्ती सहरियाले त उसलाई औँलामा नचाउँछेस्। पूजा चुपचाप सुन्छिन्। उनी प्रतिवाद गर्दिनन्, किनकि उनलाई थाहा छ आगोमा घिउ थप्नु राम्रो होइन। तर उनको यो मौनताले सावित्रालाई अझ बढी शङ्कालु बनाउँछ। गाउँका छिमेकीहरू पानी भर्न धारामा जम्मा हुँदा सावित्राको एउटै गुनासो हुन्छ, हेर्न दिदी, मेरो छोरा त अब मेरो रहेन। त्यो बुहारीले त यस्तो मोहनी लगाएकी छे कि छोराले मेरो अनुहार पनि हेर्न छाड्यो। जे भन्छे बुहारीले भन्छे, जे गर्छे बुहारीले गर्छे। छिमेकीहरूले पनि कुरा काट्न सुरु गर्छन्, जसले सावित्राको मनमा झन ठूलो खाडल बनाउँछ। बेलुका अजय घर आउँछ। उसले सिधै आमाको कोठामा गएर मिठाई दिन्छ। सावित्राले मिठाई त लिन्छिन्, तर मनमा सोध्छिन्, यो पनि पक्कै बुहारीले नै सिकाएर पठाएकी होला, छोराको आफ्नो मन कहाँ छ र? अजयले श्रीमतीको गोडा मिच्न खोज्छ, तर सावित्राले खुट्टा झिक्छिन्, जा तेरै बुहारीको गोडा मिच्न जा, मलाई चाहिँदैन तेरो सेवा। अजय अलमल्ल पर्छ। उसलाई थाहा छैन घरमा के भइरहेको छ। ऊ पूजाको कोठामा जान्छ। पूजाले हाँसेरै स्वागत गर्छिन्, तर उनका आँखामा अलिअलि आँसु देखिन्छ। अजयले सोध्छ, के भयो पूजा? पूजाले कुरा लुकाउँदै भन्छिन्, केही छैन, धुवाले आँखा पोल्यो। यो सुरुवाती द्वन्द्वले घरको शान्ति बिस्तारै खलबलाउन थालेको छ। सासूको शङ्का र बुहारीको धैर्यताको बीचमा अजय एउटा यस्तो डोरी जस्तो भएको छ जो दुवैतर्फबाट तन्किरहेको छ। कसले कसलाई मुठ्ठीमा पारेको हो भन्ने कुराको रहस्य अझ गहिरो हुँदै जान्छ। के पूजाले साँच्चै अजयलाई आमाबाट टाढा बनाउन खोजेकी हुन् त, वा यो सावित्राको मनको भ्रम मात्र हो? अब आउने दिनहरूमा यो घरभित्रको राजनीति कुन मोडमा पुग्ला, त्यो निकै रोचक हुने देखिन्छ। यसपछिको घटनाक्रममा सासूले एउटा यस्तो योजना बनाउँछिन् जसले बुहारीको साँचो अनुहार छोराको अगाडि ल्याओस्। तर के उनी सफल होलिन् त? यो बुहारीको मुट्ठी झन कसिलो हुँदै जाने संकेत देखिन्छ।
सावित्राको मनमा पलाएको शङ्काको बिउ अब एउटा विशाल वृक्ष बन्न थालेको छ। उनलाई लाग्छ छोरा अजयले गर्ने हरेक सानो काम पनि पूजाकै इसारामा भइरहेको छ। बिहानको चियादेखि बेलुकाको ओछ्यानसम्म बुहारीकै कब्जा छ। यो कुराले सावित्रालाई भित्रभित्रै पोलिरहेको छ। उनले विचार गरिन्, अब हात बाँधेर बसेर हुन्न, यो बुहारीको जादु तोड्नै पर्छ। उनले छिमेकी ठुली आमासँग सल्लाह गरिन्, जसले आगोमा घिउ थप्ने काम गरिन्। हेर सावित्रा, अचेलका केटीहरू त सहरबाट के के सिकेर आउँछन्, छोरालाई त यस्तो बसमा पार्छन् कि आमालाई त ढोकाको कुकुर जति पनि गन्दैनन्। बेलैमा ठेगान लगाएनौ भने त भोलि तिमीलाई वृद्ध आश्रम पुर्याउली। यो सुनेपछि सावित्राको डर आक्रोशमा बदलियो। उनले एउटा खतरनाक योजना बुनिन्। घरमा पूजाले निकै जतनले राखेको अजयको एउटा महत्त्वपूर्ण फाइल थियो, जुन उसको प्रमोसनका लागि अफिस लैजानुपर्ने थियो।
सावित्राले सुटुक्क पूजा कोठामा नभएको मौका छोपेर त्यो फाइल दराजबाट झिकिन् र पुरानो दाउरा राख्ने कुनामा लुकाइदिन्। उनलाई लाग्यो जब अजयले फाइल भेट्दैन उसले पूजालाई लापरवाहीको आरोप लगाउनेछ र उनीहरूको सम्बन्धमा दरार आउनेछ। साँझ अजय अफिसबाट फर्कियो, निकै हतारमा थियो। उसले पूजालाई सोध्यो, पूजा, मेरो त्यो रातो फाइल कहाँ छ? भोलि बिहानै मिटिङ छ, मैले तयारी गर्नुपर्छ। पूजा ढुक्क थिइन्। उनले भनिन्, मैले त दराजको माथिल्लो तल्लामा कपडाले छोपेर राखेकी थिएँ, हजुर हेर्नुहोस् त। अजयले दराज खोतलेर हेऱ्यो तर फाइल कतै थिएन। पूजा आफै पनि अत्तालिन्। उनले कोठाको कुना कुना हेरिन् तर फाइल गायब थियो। सावित्रा ढोकामा उभिएर मुस्कुराउँदै भन्दै थिइन्, हेर न, दिनभरि ऐना हेरेर बस्ने बुहारीलाई श्रीमानको महत्त्वपूर्ण सामान कहाँ छ भन्ने पनि थाहा छैन। यस्ती अलक्षिणी बुहारीले मेरो छोराको करियर बर्बाद पार्ने भई। अजय अलि रिसायो, पूजा, तिमीलाई त थाहा हुनुपर्ने हो नि यो कति जरुरी छ भनेर। पूजाको आँखामा आँसु भरियो। उनले आफूलाई निर्दोष साबित गर्न सकिरहेकी थिएनन्। ठिक त्यही बेला पूजाले भान्सामा काम गर्दा गर्दै सासूको हातमा कालो धुलो लागेको देखिन्, जुन दाउरा राख्ने ठाउँको जस्तो थियो। उनलाई अलि शङ्का त भयो, तर उनले केही भनेनन्। राति सबै सुतिसकेपछि पूजाले लुसुक्क उठेर दाउराको कुनातिर खोतल्न थालिन्। त्यहाँ उनले अजयको त्यो रातो फाइल भेटिन्। उनी छाँगाबाट खसेझैँ भइन्। आफ्नै सासूले छोराको भविष्यसँग खेलवाड गरेर आफूलाई दोषी देखाउन खोजेको कुरा उनले पत्याउनै सकिनन्। तर उनले यो कुरा अजयलाई भनिन् भने घरमा महाभारत मच्चिने निश्चित थियो। भोलिपल्ट बिहानै पूजाले त्यो फाइल अजयको ब्यागमा सुटुक्क राखिदिन्। अजयले ब्याग खोल्दा फाइल त यहीँ रहेछ, मैले हिजो राम्रोसँग नहेरेको पो रहेछु। पूजा, मलाई माफ गर, मैले तिमीलाई गाली गरेँ। पूजाले मुस्कुराउँदै भनिन्, केही छैन, कहिलेकाहीँ यस्तै हुन्छ। सावित्राको योजना असफल भयो। उनले सोचेकी थिइन् छोराले बुहारीलाई कुट्नेछ वा घरबाट निकाल्नेछ, तर यहाँ त छोराले उल्टै माफी मागिरहेको थियो। यो देखेपछि सावित्रालाई लाग्यो, यो बुहारी त मैले सोचे भन्दा पनि कडा जादु गर्ने रहेछ। छोरालाई त यसले यस्तो मुठ्ठीमा पारेकी छ कि उसले आफ्नै आँखाले देखेको कुरा पनि विश्वास गर्दैन। सावित्राको हारले उनलाई अझ बढी प्रतिशोधी बनायो। उनले अब अर्को चाल चल्ने निधो गरिन्, यसलाई त अब यो घरबाट ननिकाली मेरो चित्त बुझ्दैन। तर पूजाले भने सासूको यो षड्यन्त्र बुझेर पनि मौन बस्ने र मायाले नै सासूको मन जित्ने संकल्प गरिन्। सासू र बुहारीको यो अदृश्य युद्ध अब कुन दिशामा जाला? के सावित्राले बुहारीलाई घर निकाला गर्न सफल होलिन् वा बुहारीले सासूलाई सुधार्लिन्? कथाको दोस्रो भागमा द्वन्द्वको उत्कर्ष सुरु भएको छ। सावित्राको मनमा हारको नमिठो स्वाद थियो। अघिल्लो योजना असफल भएपछि उनी झन विक्षिप्त बनेकी थिइन्। उनलाई लाग्थ्यो पूजाले अजयलाई कुनै बुटी खुवाएर आफ्नो बसमा पारेकी छे। अब उनले सिधा प्रहार गर्ने निधो गरिन्। यो घरको लक्ष्मी म हुँ, यो बुहारी त केवल दासी हुनुपर्ने, तर यहाँ त उल्टो भइरहेछ। सावित्रा बरबराउँदै आँगनमा टहलिन्। उनले अब छिमेकी र आफन्तको अगाडि बुहारीलाई चरित्रहीन साबित गर्ने षड्यन्त्र बुनिन्। उनलाई थाहा थियो कि अजयको लागि चरित्र र इज्जत सबैभन्दा ठूलो कुरा हो। यदि बुहारीको खुट्टा डगमगाएको देखियो भने अजयले उसलाई एक सेकेन्ड पनि घरमा राख्ने छैन। एक दिन गाउँमा पूजाको एउटा पुरानो चिन्जानको साथी, जो सहरमा सँगै पढ्थ्यो, बाटो बिराएर सोध्दै घर आइपुग्यो। पूजाले उसलाई शिष्टाचारका नाते भित्र बोलाइन् र चिया खुवाइन्। सावित्राको लागि यो सुनौलो मौका थियो। उनले तुरुन्तै गाउँका दुई चारजना कुरा काट्ने आइमाईहरूलाई केही काम छ भन्दै घरमा बोलाइन्। जब उनीहरू आइपुगे, पूजा र त्यो केटा भान्सामा कुरा गरिरहेका थिए। सावित्राले बाहिरैबाट चिच्याउन थालिन्, हेर्नुहोस् न दिदीबहिनी हो, मेरो छोरा बिहानै काममा जान्छ, यता बुहारीले परपुरुषसँग मोज मस्ती गर्छे। कुल घरानीकी बुहारी भन्ठानेको त यो त अर्कै जातकी रहेछ। पूजा छाँगाबाट खसेझैँ भइन्। उनले सम्झाउन खोजिन्, आमा, यो त मेरो पुराना साथी हो, बाटो बिराएर सोध्न आएको मात्र हो। तर सावित्राले सुन्नै चाहिनन्। उनले ती छिमेकीहरूको अगाडि यति धेरै विष भमन गरिन् कि ती साथी पनि डराएर त्यहाँबाट भाग्यो। बेलुका अजय घर आउँदा घरको वातावरण मसान घाट जस्तो शान्त तर भयावह थियो। सावित्राले रुँदै अभिनय सुरु गरिन्, अजय, अब यो घरमा मेरो खुट्टा रहँदैन, कि यो कुलक्षणी बुहारी रहन्छे कि म। आज त यसले परपुरुषलाई घरमै बोलाएर मेरो र तेरो नाक काटिदिए। अजयको अनुहार रिसले रातो भयो। उसले पूजालाई हेर्यो, जसको आँखाबाट आँसुको धारा बगिरहेको थियो। पूजाले केही बोलिनन्। उनले केवल एउटा भिडियो रेकर्डिङ अजयको अगाडि राखिदिइन्।
वास्तवमा पूजाले आफ्नो सुरक्षाका लागि भान्साको कुनामा एउटा सानो क्यामेरा लुकाएर राखेकी थिइन्, किनभने उनलाई सासुको व्यवहारमा पहिलेदेखि नै शङ्का थियो। भिडियोमा स्पष्ट देखिन्थ्यो कि पूजाले त्यो केटासँग केवल शिष्टाचारको कुरा गरेकी थिइन् र सासुले बाहिर गएर मान्छे जम्मा पारेर कसरी झुटो हल्ला फैलाइन्। भिडियो हेरिसकेपछि अजयले लामो सास फेर्यो। उसले आमालाई हेर्दै भन्यो, आमा, हजुरलाई लाग्छ पूजाले मलाई मुठीमा पारेकी छे? हो, पारेकी छे, तर जादुले होइन, उसको इमान्दारी र सहनशीलताले। हजुरले त आफ्नै छोराको घर उजाड बनाउन खोज्नुभयो। मलाई लाग्थ्यो हजुर पुरानो विचारको हुनुहुन्छ, तर हजुर त षड्यन्त्रकारी पो हुनुहुँदो रहेछ। सावित्रा अवाक भइन्। उनको आफ्नै अस्त्र उनीतिरै फर्किएको थियो। अजयले पूजाको हात समात्यो र आफ्नो कोठातिर लाग्यो। त्यो रात सावित्रा सुत्न सकिनन्। उनलाई लाग्यो कि अब छोरा सधैँको लागि टाढा भयो। बुहारीले केही नबोली नै युद्ध जितेकी थिइन्, तर पूजाको मनमा जितको खुसी थिएन, बरु परिवार टुट्न लागेकोमा दुःख थियो। उनले मनमा नै सोचिन्, आमालाई हराएर म कहिले खुसी हुन सक्दिन, उहाँलाई त जिताउनु पर्छ। यो घटनाले सासू र बुहारीको दूरीलाई अझ बढायो, तर वास्तविकता अर्कै थियो। के सावित्राले आफ्नो गल्ती महसुस गर्लिन् वा हारको बदला लिन अर्को भयानक बाटो रोज्लिन्? घरको राजनीति अब एउटा यस्तो मोडमा पुगेको छ जहाँबाट फर्किने बाटो निकै कठिन देखिन्छ। सावित्राको मन अब ईर्ष्याले मात्र होइन, प्रतिशोधको भुङ्ग्रोले जलिरहेको थियो। छोराको अगाडि आफ्नो झुटको पर्दाफास भएपछि उनलाई यो घरमा बस्नु र नर्कमा बस्नु उस्तै भइरहेको थियो। उनलाई लाग्यो अजयले अब कहिल्यै उनलाई पहिले जस्तो सम्मान गर्ने छैन। यसको सबै दोष उनले पूजाको टाउकोमा थुपारिन्। यो बुहारीले मलाई मेरो छोराको नजरमा गिराई, अब म यसलाई यो घरमा ढिम्किन दिन्न। सावित्राले मुट्ठी कस्दै संकल्प गरिन्। यसपटक उनले कुनै बाहिरी मान्छे वा झुटो आरोपको सहारा लिइनन्, बरु आफ्नै शरीरलाई हतियार बनाउने निर्णय गरिन्। भोलिपल्ट बिहानैदेखि सावित्राले नाटक सुरु गरिन्। उनले खाना खान छोडिन् र ओछ्यानमा थला परेको अभिनय गरिन्। पूजाले तातो सुप र औषधि लिएर जाँदा सावित्राले थाल नै मिल्काइदिइन्। तेरो हातको विष खानुभन्दा म भोकै मर्न निको मान्छु, सावित्राले चिच्याउँदै भनिन्। अजय कामबाट फर्किँदा आमाको अवस्था देखेर छाँगाबाट खसे झैँ भयो। सावित्राले रुँदै अजयलाई भनिन्, हेर छोरा, यो बुहारीले मलाई भान्सामा पस्न दिन्न, मलाई भोक भोकै मारेर यो घर कब्जा गर्न खोज्दैछ। म बुढी भएँ, अब मलाई कसले हेर्छ र? अजय धर्म सङ्कटमा पर्यो। एकातिर उसले पूजाको इमान्दारी देखेको थियो, अर्कोतिर आफ्नी जन्म दिने आमा भोकै प्यासै ओछ्यानमा परेको देख्दा उसको मन पग्लायो। उसले पूजालाई अलि कडा स्वरमा भन्यो, पूजा, आमालाई किन यस्तो गरेको? जे भए पनि उनी मेरो आमा हुन्, तिमीले अलि सम्झौता गर्न सक्दैनौ? पूजाले केही बोलिनन्। उनलाई थाहा थियो यो सासूको अर्को चाल हो, पर उनले प्रतिवाद गर्नुको सट्टा सासूको खुट्टा मिच्न थालिन्। सावित्राले पूजालाई लात्तीले हिर्काइन्। यो दृश्य अजयले आफ्नै आँखाले देख्यो, तर सावित्राले तुरुन्तै कुरा फेरिन्, ऐया, मेरो खुट्टा ऐठन भयो, यसले गर्दा झन दुख्यो। त्यो रात सावित्राले अझ ठूलो कदम चालिन्। उनले घरमा भएको मुसा मार्ने विषको बट्टा निकालिन् र अलिअलि आफ्नो मुखमा दलिन्, तर खाइनन्। उनले ठूलो स्वरमा ऐया आत्था गर्न थालिन्। अजय र पूजा हतारिँदै कोठामा पुगे। सावित्राले अर्ध बेहोसीको नाटक गर्दै भनिन्, मरेपछि त यो बुहारी खुसी होली नि, मलाई बाँच्न मन छैन। अजयले हतार हतार आमालाई अस्पताल लैजाने तयारी गर्यो, तर पूजाले सावित्राको हातमा भएको विषको गन्ध र उनको अनुहारको चमक देखेपछि बुझिन् कि यो केवल एउटा डरलाग्दो नाटक मात्र हो। अस्पताल लैजाँदै गर्दा बाटोमा पूजाले अजयको कानमा भनिन्, हजुर नआत्तिनुहोस्, आमालाई केही भएको छैन। अजय रिसायो, तिमी कति निर्दयी भए कि आमाले विष सेवन गर्नुभएको छ, तिमीलाई मजाक लागिरहेछ। पूजाले भनिन्, यदि आमाले साँच्चै विष खानु भएको भए अहिलेसम्म उहाँको शरीर निलो भइसक्थ्यो, तर उहाँको सास सामान्य छ। पूजाले एउटा उपाय निकालिन्। उनले डाक्टरसँग सल्लाह गरेर सासूलाई एउटा यस्तो सुई लगाउन लगाइन् जसले मान्छेलाई केही बेरका लागि सत्य बोल्न बाध्य बनाउँछ वा त्यस्तै डर देखाउने बनाउँछ। डाक्टरले सावित्रालाई भने, आमा, हजुरले विष खानु भएको रहेछ, अब हजुरको पेट चिरेर सफा गर्नुपर्छ, नत्र हजुर बाँच्नुहुन्न।
पेट चिर्ने कुरा सुनेपछि सावित्राको सातो गयो। उनी बेडबाट जुरुक्क उठिन् र भनिन्, होइन डाक्टर साहब, मैले विष खाएकै छैन, मैले त केवल अलिअलि मुखमा दलेको मात्र हो। अजय ढोकामै उभिएर सबै सुनिरहेको थियो। उसको विश्वासको अन्तिम त्यान्द्रो पनि चुनियो। उसले आमालाई हेर्दै भन्यो, आमा, हजुर यति तल गिर्न सक्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन। आफ्नै छोरालाई झुक्क्याउन आफ्नै ज्यानको नाटक। सावित्रा लाजले पानी पानी भइन्। उनले अब कुनै बहाना बनाउन सकिनन्। अजयले पूजाको हात समात्यो र भन्यो, पूजा, मलाई माफ गर। तिमीले मलाई मुठ्ठीमा पारेको होइन, तिमीले त मलाई सत्य देखाएकी रहेछौ। तर पूजाको अनुहारमा जितको आभास थिएन। उनले सासूको हात समातेर भनिन्, आमा, हजुरले यति धेरै दुःख गर्नु पर्दैन थियो। हजुरले मागेको भए म यो घर छोडेर जान्थे, तर यस्तो नाटक गरेर आफ्नो स्वास्थ्य खराब नगर्नुस्। सावित्रा पहिलो पटक निशब्द भइन्। उनले बुहारीको आँखामा बदला होइन, साँचो चिन्ता देखिन्।
अस्पतालको घटनापछि घरको वातावरण पुरै बदलिएको थियो। सावित्रा आफ्नै कोठामा खुम्चिएर बस्न थालिन्। उनलाई अब न कसैको अगाडि मुख देखाउने साहस थियो, न त पूजासँग आँखा जुधाउने हिम्मत। उनले सोचेकी थिइन्, यो खुलासापछि अजयले मलाई वृद्धाश्रम पठाइदिनेछ र पूजाले मलाई हेपेर नर्क बनाउनेछ। तर घरमा सोचे भन्दा उल्टो भइरहेको थियो। पूजाले सासूलाई पहिले भन्दा बढी सम्मान र हेरचाह गर्न थालिन्। उनी बिहानै तातो पानी लिएर सासूको कोठामा जान्थिन्, समयमै खाना खुवाउँथिन् र कहिल्यै पनि अस्पतालको त्यो कालो रातको चर्चा गर्दिनन्थिन्। सावित्रालाई बुहारीको यो मौनताले झन बढी आत्मग्लानी गराइरहेको थियो। एक साँझ अजय अफिसबाट ढिलो गरी फर्कियो। उसले कोठामा पूजासँग कुरा गर्दै भन्यो, पूजा, अब धेरै भयो। आमाले जे गर्नुभयो त्यो सहने सीमाभन्दा बाहिर थियो। म सहरमा सानो डेरा खोज्दैछु, हामी दुईजना मात्र त्यहाँ जाउँ। आमा एक्लै बसेपछि सायद उहाँको बुद्धि पलाउँछ होला। यो कुरा ढोका बाहिर रहेकी सावित्राले सुनिन्। उनको खुट्टा काप्न थाल्यो। उनले जुन कुराको डर पालेकी थिइन् त्यही हुन लागिरहेको थियो। छोराले आफूलाई त्याग्न लागेको सुन्दा उनको संसार अँध्यारो भयो। तर ठिक त्यही बेला पूजाको आवाज सुनियो। पूजाले दृढ स्वरमा भनिन्, होइन, म कतै जान्न। आमाले जे गर्नुभयो त्यो म प्रतिको घृणाले होइन, हजुरप्रतिको अति मायाले गर्दा हो। उहाँलाई लाग्यो कि म आएपछि हजुर उहाँबाट टाढा हुनुभयो। एउटी आमाले आफ्नो सन्तान गुमाउने डरले जस्तै गलत बाटो रोजे पनि त्यसको सजाय उहाँलाई एक्लो बनाएर दिनु हुँदैन। यदि हामी गयौं भने आमा झन विक्षिप्त हुनुहुनेछ। मलाई विश्वास गर्नुहोस्, आमा परिवर्तन हुनुहुनेछ। पूजाको यो कुरा सुनेर सावित्राका आँखाबाट आँसुका धारा बग्न थाले। उनले अहिलेसम्म जसलाई आफ्नो दुश्मन मानेकी थिइन्, त्यही बुहारीले आज उनको घर बचाउन लडिरहेकी थिइन्। सावित्रा बिस्तारै कोठाभित्र पसिन्। उनी पूजाको गोडामा परिन् र डाको छोडेर रुन थालिन्। मलाई माफ गर बुहारी, मैले त तँलाई मुठ्ठीमा पार्ने भन्ठानेको थिएँ, तर तैले त मलाई आफ्नो मायाले बाँधिछिस्। म जस्ती पापिनी सासूलाई तैले जुन इज्जत दिइस्, त्यो सायद मेरी आफ्नै छोरीले पनि दिन्न थियो होला। अजय र पूजा दुवै अक्कन्नबक्क भए। सावित्राले अजयको हात समातेर भनिन्, छोरा, मलाई नछोड। म अब कहिल्यै तिमीहरूको बीचमा आउने छैन। मलाई बुहारी होइन, एउटी असल गुरुआमा मिलेकी रहेछ, जसले मलाई परिवारको साँचो अर्थ सिकाइन्। घरको त्यो भारी वातावरण अचानक हल्का भयो। सावित्राले आफ्नो दराजको साँचो निकालिन् र पूजाको हातमा राखिदिन्। यो साँचो केवल दराजको थिएन, यो त घरको पूर्ण अधिकार र विश्वासको प्रतीक थियो। उनले भनिन्, आजदेखि यो घर तेरो भयो। तँलाई जसरी मन लाग्छ त्यसरी नै चला। म त अब हजुरआमा बन्ने दिन पर्खेर बस्छु। पूजाले सासूलाई अङ्गालो हालिन्। उनको सहनशीलता र मायाले अन्ततः एउटा टुक्रिन लागेको परिवारलाई फेरि एक गराएको थियो। भोलिपल्ट बिहान छिमेकीहरूले सावित्रा र पूजालाई सँगै हाँस्दै आँगनमा बसेको देखे। गाउँलेहरू चकित थिए। हिजोसम्म काटौँ झैँ गर्ने सासु बुहारी आज कसरी यति नजिक भए? सावित्राले गर्वका साथ भनिन्, मेरी बुहारीले मेरो छोरालाई मात्र होइन, मलाई पनि आफ्नो मुठ्ठीमा पारेकी छे। तर यो मुठ्ठीमा कैद छैन, संसारकै सबैभन्दा ठूलो स्वतन्त्रता र माया छ। कथाको सुखद अन्त्य भयो। परिवारमा षड्यन्त्र र शङ्काको ठाउँ अब विश्वास र सम्मानले लियो। सासु बुहारीको यो कथाले समाजलाई एउटा ठूलो सन्देश दियो। घरलाई स्वर्ग बनाउन कसैलाई दबाउनु पर्दैन, केवल मन जित्न जाने पुग्छ।